दुर्बल आत्माहरू ठुला ठुला ठाउँमा, बलिया आत्माहरू साना साना ठाउँमा, झुटलाई बुट बजार्दै स्यालुट गर्ने क्रमश बढ्दो जमात थाकिएछ, साँच्ची थाकिएछ, हेर्दा हेर्दै गाउँठाउँको यो करामात। हजुर नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। राजेन्द्र बहादुर श्रेष्ठको छोटो कविताबाट आजको प्रस्तुति चौथो प्रहरको ढोका खोलेको छु। आज विश्व कविता दिवस। मित्रहरू, नेपालमा पनि साहित्यसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी आज विश्व कविता दिवस मनाएका छन्। सन् 1999मा युनेस्कोले मार्च 21 तारिकलाई विश्व कविता दिवसको रूपमा घोषणा गरेपछि हरेक वर्षको मार्च 21 तारिकमा यो दिवस मनाउन थालिएको हो। नेपालमा भने 2002 देखि कविता दिवस मनाउन सुरु गरिएको छ। आज कविताका विभिन्न पाटाहरूमा छलफल गरी साहित्य क्षेत्रमा लागेकाहरूले यो दिवस मनाएका छन्। आउनुहोस्, आज हामी पनि कविताको कुरा गरौँ, आफ्ना कविता आफ्नै आवाजमा सुनौँ। त्यसको लागि तपाईँले टेलिफोन गर्नुपर्ने हुन्छ। पुरुष मित्रले 4441 755 र महिला मित्रले 4420 033मा। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै एउटा सुमधुर गीतले यहाँलाई स्वागत गर्दछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ निशा देसारले, सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले र लिपिबद्ध गर्नुभएको छ ऋषि बस्ताकोटीले।
छोटो व्यापारिक विश्रामपछि प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। प्रस्तुति चौथो प्रहर तपाईँको आफ्नो प्रस्तुति हो। आज विश्व कविता दिवस पनि रहेको छ। आजको प्रस्तुतिलाई कवितामय बनाउन मैले यहाँहरूलाई आग्रह गरेको छु। त्यसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ 4441 755मा पुरुष मित्रले र 4420 033मा महिला मित्रले टेलिफोन गरेर तपाईँले आफ्नै आवाजमा आफ्ना सृजनाहरू सुनाउन सक्नुहुन्छ। कविता दिवसको सन्दर्भमा आज हामी कवितालाई बढी प्राथमिकता दिनेछौँ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो नमस्कार हरिराम राई, म रमेश भण्डारी सिनामङ्गल।
हजुर रमेशजी, आराम हुनुहुन्छ?
आराम छ हजुरलाई?
ठिक छ। अनि के छ आज तपाईँको तयारी?
हजुर, म कविता एउटा भन्छु होइन।
हजुर, आज विश्व कविता दिवस पनि हो।
हजुर, विश्व कविता दिवस सम्पूर्ण कविहरूलाई शुभकामना व्यक्त गर्दछु।
हजुर
मेरो कविताको शीर्षक छ यो काठमाडौँ।
हजुर, सुरु गरौँ।
जताततै डुङ्गुर छ फोहोरको, जताततै डुङ्गुर छ फोहोरको, कति भाइरस होला, त्यो भाइरस हाम्रो शरीरमा पसेर हामीलाई के गर्ला, कसले भन्ला? ती भाइरस फोहोरका भाइरसहरू हाम्रो शरीरमा पसेर कति लुस्लान्, हाम्रो शरीरको रगत कति खालान्, यो कसले ध्यान देला? यो फोहोरको डुङ्गुर कहिले उठ्ला, यो कसले ध्यान देला? जताततै भाइरस फैलिएका छन्, भुस्या कुकुर त्यत्तिकै छन्, गाडीका हरन ट्वाटा र टुटु, जताततै पोल्युसनै पोल्युसन। हेऱ्यो अल्कोमा हेऱ्यो, जताततै सिमन्टीको डुङ्गु, सिमन्टीको ढिस्को देखिन्छ। माथिबाट हेर्दाखेरि जताततै सिमन्टीको ढिस्को देखिन्छ। यो काठमाडौँ, यो कस्तो काठमाडौँ? बाहिरबाट आयो, पहाडबाट आयो भने यो व्यवस्थाले आउनु परेको छ, एउटा व्यवस्थाले आएर बस्न पर्नु परेको छ। जताततै फोहोरको डुङ्गुरमा डुल्नु परेको छ। यो काठमाडौँ कस्तो यो काठमाडौँ? धन्यवाद।
हजुर, काठमाडौँको अस्तव्यस्त परिवेशलाई यहाँले आफ्ना सृजनामा उतार्नुभयो।
मैले उतारेको हजुर, परेको। हस्, धन्यवाद।
तपाईँको कविताको लागि धेरै धेरै धन्यवाद। छुट्यौँ है त आजलाई। हजुर, रमेश भण्डारी हुनुहुन्थ्यो, उहाँले आफ्नो कविता सुनाएर हामीबाट छुट्टिनु भयो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो नमस्ते,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म अहिले चोबारबाट निर्मला कुमार।
हजुर निर्मलाजी, के छ खबर?
ठिकै छ, हजुरको के छ?
हाम्रो पनि ठिक छ, मेरो पनि ठिक छ, हामी सबैको ठिक छ, राम्रो छ।
हजुर,
के गर्दै हुनुहुन्छ?
पढ्दै बस्दै आज अनि कविता दिवस अनि कार्यक्रम सुनिरहेको थिएँ। एउटा कविता त कस्तो नसुनाऊ भनेर त फोन गरेको, फोन पनि लागिहाल्यो।
हजुर, सजिलै फोन लगाउनु भयो यहाँले। ल, आज विश्व कविता दिवसको सन्दर्भमा यहाँको कविता सुनौँ हामी।
हजुर हजुर, मेरो कविताको शीर्षक छ नारी। म नारी, म सृष्टिकर्ता, म जननी। म नारी, म सृष्टिकर्ता, म जननी। म थामिरहेछु यो धरती र चलाइरहेछु संसार। आफ्नै कोख फुटाएर म उमारिरहेछु सृष्टि थाम्ने नयाँ अनुहारहरू। तर पनि किन, तर पनि किन मान्छे चाहिँ गन्दैन समाज, तर पनि किन मान्छे चाहिँ गन्दैन समाज। म नारी भएकै कारण घृणित छु, अहेलित छु। अझै पनि कुरीति र अन्धविश्वासमा जकडिएको समाज मलाई नारी भनेर घोचिरहन्छ र थिचिरहन्छ र गन्दैन सन्तान भनेर। सृष्टि थाम्ने नारी, संसार चलाउने नारी, तर पनि किन बुझ्दैन समाज, तर पनि किन बुझ्दैन समाज। अनि भनिरहन्छ र खोजिरहन्छ छोरा र छोरा र छोरा भनेर। म पनि छोराको आशै आसमा जन्माएका लामखुट्टेका छोरीको धरतीमा जन्मेकी छोरी। मैले धरतीमा पाइला टेक्दा थाहैन कसैको मुहारमा खुसी। उल्टै लत्याए बाबाले मेरी आमालाई अनि फर्केर हेरेनन् मेरो मुख। प्रसव पीडाभन्दा आहत भइन् मेरी आमा जबदेखि मलाई छोरीको रूपमा। लगत्तै समाजले गिज्यायो मेरी आमाको कोखलाई अनि भन्यो बाबालाई अपुत्रो। सायद अहिलेको जस्तो प्रविधिको जमाना भइदिएको भए जाँचिन्थ्यो मेरी आमाको गर्भ अनि गरिन्थ्यो लिङ्ग पहिचान। मलाई छोरीको रूपमा देख्न साथ छत विच्छेद पारिन्थ्यो मेरी आमाको गर्भ, टुक्रा टुक्रा पारेर निकालिन्थ्यो भ्रूण अनि जबरजस्ती गर्भैमा तुहाइन्थ्यो मेरो जन्मिने अधिकार। सायद जन्मिँदो रहेछ र जन्मिए त्यो बेला। बिना रहर जन्मिएकी छोरी म जन्मिँदो हेला र हिंसाका तीखा काँडाहरूमा हुर्किएकी, दुःख र पीडामा खारिएकी। अझै पनि म बाँचिरहेछु। अहम पुरुष मानसिकता र पितृसत्तात्मक सोचले जगजगिएको समाजभित्र पीडाका ज्वालाहरू निल्दै म विभेदको ठुलो खाल्डोभित्र बसेर हेरिरहन्छु र चियाइरहन्छु यो समाज।
र पोतेको दासी भएका आमा र भाउजूहरू, अधिकार छैन तिनलाई अनुमति बिना घरको सङ्घार नाग्ने। सिसिलियामा कठाङ्गिएर फुल्न नसकेका फुलहरू जस्तै तिनका रहर र सपनाहरू, लक्ष्य र उद्देश्यहरू कठङ्गिरहेछन् मझेरीमा। यही समाजमा बसेर म सुनिरहन्छु चित्कार र चित्कार, बोक्सीको आरोपमा मलमूत्र खुवाइएकी हजुरआमाको चित्कार, दाइजोको न्युमा जिउँदै जलाइएकी दिदीको चित्कार, बलात्कारको पीडाले मसान घाटमा पुर्याइएकी अबोध बहिनीको चित्कार। मलाई यस्ता चित्कारले पोल्छ सहनै नसक्ने गरी। त्यसैले अब म यो विभेदको खाल्डो नाघेर निस्कँदैछु। मैले बदल्नु छ यो समाज अनि बदल्नु छ अचेतन मनहरू। ओ बलात्कारी सोच र विचारहरू हो, ओ बलात्कारी सोच र विचारहरू हो, सम्हाल आफ्नो दोष र छोडिदेऊ मेरो बाटो। म हरेक साँझ र बिहान, दिन र रातहरूमा निस्फिक्री हिँड्न सकौँ मेरो लक्ष्य र उद्देश्यको बाटोमा। त्यसैले किन्चित मलाई रोक्ने कोसिस नगर। बरु आऊ, बरु आऊ सबै सुन र बुझ, आमा बाबुहरूले सुन र बुझ, छोरी पनि सन्तान हुन् छोरा जस्तै। त्यसैले जबरजस्ती गर्दैमा नथुवाऊ छोरीको जन्मिने अधिकार र जन्माएका छौ यदि छोरी भने तिमीलाई हेला र हिंसा नगर। कसैको सिन्दुर र पोतीको बन्धनमा छोरीलाई बाँधिदिएर आफू फुक्को आउने कोसिस नगर। छोरीलाई परजीवी र परनिर्भर नबनाऊ। शिक्षा आफ्ना छोरीलाई र बनाऊ चेतनशील, सिक आफ्ना छोरीलाई र बनाऊ आत्मनिर्भर। अवसर देऊ छोरीलाई हरेक तह र तबकामा पुग्ने। हेर हेर पोखरा तिम्रा छोरीका हातले संसार हल्लाएर देखाउनेछन्। गर्वले छाती छोपेर आफ्नो पहिचानमा मान्छे भएर बाँच्नेछ मान्छेको जिन्दगी। किनकि छोरी पनि मान्छे हुन् छोरा जस्तै, छोरी पनि सन्तान हुन् छोरा जस्तै। उनीहरूसँग पनि साहस र सामर्थ्य छ, तागत र हिम्मत छ, बुद्धि र विवेक छ संसार हल्लाउने। त्यसैले नारीलाई नारी भनेर हेला र हिंसा नगर, किनकि सृष्टिकै सुन्दर र शक्तिशाली संरचना हुन् नारी। धन्यवाद।
हजुर, निकै मार्मिक र सन्देशमूलक कविता यहाँले सुनाउनु भयो। छोरी पनि सन्तान हुन् छोरा जस्तै। अवश्य पनि छोरा र छोरीमा कुनै भेदभाव छैन। छोराले गर्न सक्ने काम छोरीले पनि गर्न सक्छिन्। हाम्रो समाजमा जुन नारीहरूले उत्पीडन भोग्नु परेको छ, छोरी भएकै कारणले आमाको गर्भमै मारिनुपर्ने विडम्बनापूर्ण अवस्था हाम्रा नारीहरूले चाहिँ भोगिरहेका छन्। त्यो विडम्बनापूर्ण अवस्थालाई तपाईँले कवितामा उतार्नुभयो। निकै मार्मिक र सन्देशमूलक कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, thank you.
हजुर, आजलाई छुट्यौँ है त। निर्मला कुमार हुनुहुन्थ्यो, उहाँले आफ्नो कविता सुनाएर हामीबाट बिदा हुनुभयो। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दाजु,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म तेह्रथुमदेखि तुलसी रिमाल।
तुलसीजी, आराम हुनुहुन्छ?
आरामभन्दा पनि यो 2-3 हप्ता अलिक बढी कुदी कुदाइ भयो दाजु, त्यो ज्वरो आइरहेछ पुरै।
कता कुद्नुभयो त्यसरी ज्वरै निकाल्ने गरी?
अब के गर्नु, अब कामै त्यस्तै छ।
हजुर
अनि यो 2-3 हप्ता ग्याप भइसक्यो। अब बा हाम्रो साहित्यिक साइनो नै पो टुट्ने हो कि भनेर आज चाहिँ जबरजस्ती मैले केही समय अगाडि लेखेको सामग्री चाहिँ पस्किन खोजेको छु मैले।
हजुर, हाम्रो साइनो जोडिएको छ फेरि। हजुर, आज विश्व कविता दिवस, तपाईँले पक्कै पनि कविता नै लिएर आउनुभएको छ भन्ने मेरो विश्वास हो।
होइन, मैले आज केही गर्न भएन दाजु। मैले केही समय अगाडि 2-3 हप्ता अगाडिका लागि मैले एउटा तयार गरेको गजल थियो।
हजुर,
अब आज त्यसलाई नै अब कविता गजल जे सम्झेर पनि एउटा सिर्जना हो, रचना हो, त्यही म आज पस्किन गइरहेको छु दाजु।
ल हुन्छ, सुरु गरौँ।
सुरु गरौँ होइन। मेरी माया उतातिर तडपिएकी होलिन्, वियोगमा आँसुसँगै कल्पिएकी होलिन्। मेरी माया उतातिर तडपिएकी होलिन्, वियोगमा आँसुसँगै कल्पिएकी होलिन्। नयन भिजे सम्झनामा, नयन भिजे सम्झनामा तिमीसँगै निदाएको, बेहोसीको अङ्गालोमा अड्किएकी होलिन्, वियोगमा आँसुसँगै कल्पिएकी होलिन्। माया धेरै गरेको थिएँ, माया धेरै गरेको थिएँ, र पो थाम्न गाह्रो भयो, निर्दयको पासासँगै झस्किएकी होलिन्, बेहोसीको अङ्गालोमा अड्किएकी होलिन्, वियोगमा आँसुसँगै कल्पिएकी होलिन्। सम्झनामा सम्झनामा म पनि त डराएकै छु नि यता, सम्झनामा म पनि त डराएकै छु नि यता, उता सानो वेदनाले भड्किएकी होलिन्, मेरी माया उतातिर तडपिएकी होलिन्, वियोगमा आँसुसँगै कल्पिएकी होलिन्। हजुर दाजु, यति नै हो।
हजुर, तपाईँका मिठा गजलका शेरहरूको लागि धन्यवाद दिँदै आजको लागि छुट्यौँ है त। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ।
हुन्छ भाजु, आभार।
हजुर, टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हेलो।
हजुर नमस्कार।
हजुर अजबी।
पक्कै पनि कहिलेकाहीँ त नचिने पनि हुन्थ्यो भन्ने लाग्छ, परिचय दिन पाइन्थ्यो, चिनिहाल्नुहुन्छ। हुन त आवाजले पनि चिन्नुहुन्छ होला, नचिनेको भन्दा चिनेकै राम्रो हो। कहिलेकाहीँ फरक अनुभूति गर्न मन लाग्छ नि मान्छेको मन।
हजुर, प्रस्तुति चौथो प्रहरको सुरुवात भएको झन्डै 6-7 महिना बितेको छ। तपाईँ नियमित सहभागी हुनुहुन्छ, त्यही हुनाले तपाईँको आवाज मनमा बसेको छ, कानले मनले चिन्छ, कानले सुन्ने बित्तिकै मनले तपाईँको पहिचान आफै खोलिहाल्छ र मैले तपाईँले आफ्नो परिचय दिनु अगाडि नै तपाईँको नाम भन्न आइ नै हाल्दो रहेछ, त्यस्तै हुँदो रहेछ। आज के छ?
खुसी लाग्छ हामीलाई पनि यसरी चिनिदिँदा, अझै चिनिदिनुहोस् भन्ने नै चाहना हो। आज कविता दिवस भन्ने सुनेकी छु, हो दाजु?
हजुर, आज कविता दिवस भन्दा पनि विश्व कविता दिवस, यो दिवस चाहिँ 1999देखि मनाउँदै आइएको हो। युनेस्कोले 1999को मार्च 21लाई चाहिँ विश्व कविता दिवसको रूपमा घोषणा गरेको हो। नेपालमा भने 2002देखि इस्वी सम्मत 2002देखि चाहिँ हामीले पनि कविता महोत्सवको रूपमा चाहिँ कविता दिवसको रूपमा चाहिँ आजको दिनलाई मनाउँदै आएका छौँ। आज हामी कविता दिवसको अवसरमा छौँ र आज हामी प्रस्तुतिमा विशेष गरी कवितालाई नै प्राथमिकता दिइरहेका छौँ। तपाईँ अधिकांश दिनहरूमा गजल लिएर आउनुहुन्थ्यो, आज अलिकति परिवर्तन छ कि भन्ने मेरो अपेक्षा पनि हो।
पक्कै पनि सधैँभरि गजल भन्ने अजबीले अघिल्लोचोटि पनि कविता भनेकी थिएँ, जे भन्यो त्यसैमा रस लाग्दो रहेछ। गजलभन्दा कवितामा रस बस्न थालेको छ अचेल मलाई। अनि मेरो कविता हिजो पनि त्यही थियो, आज पनि कविता नै हो, तर कविताको दृष्टिकोणमा फरक भएको कुरालाई आज लेख्न थालेको छु, मैले लेखेको छु होइन। मेरो कविता हिजो र आज शीर्षक छ, भन्ने अनुमति छ?
हजुर, अवश्य पनि कविता सुरुवात गर्नुहोस्, तपाईँको कविताको हामी प्रतीक्षा गरिरहेका छौँ।
जान्दिनँ म नीति र नियम, जान्दिनँ म नीति र नियम कसरी लेख्नुपर्छ भनेर, पढेकी छैन वेद र महाभारत, दूरदृष्टि कसरी देख्नुपर्छ भनेर। मेरो कविता, मेरो कविता, मेरो पहिचान, मेरो गौरव, मेरो स्वाभिमान। लेख्छु भनेर नलेखिने रहेछ, लेख्छु भनेर नलेखिने रहेछ, छेक्छु भनेर नछेकिने रहेछ। मनको आवेग अनि तिर्सना, भावनाको उच्चतम प्रवाह दौडिरहेछ अनवरत अनवरत। म कवितामा जीवन देख्छु, म कवितामा जीवन देख्छु, स्वतन्त्र सुन्दर फुलिरहेको, छुटेका आफन्तको मिलन देख्छु, एक आपसमा बगिरहेको। कविता मलाई प्रिय लाग्छ, कविता मलाई प्रिय लाग्छ, जो बिना म बाँच्नै सक्दिन। असरल्ल छरिन्छु म आफै कवितामा, असरल्ल छरिन्छु म कवितामा आफै छरिन्छु, अलिकति बोली साच्नै सक्दिन। उफ म फेरि अत्तालिन्छु, उफ म फेरि अत्तालिन्छु, यो त छटपटीको सपना रहेछ। कविता प्रेममय बनोस् भन्ने आग्रह वास्तवमै यथार्थ भएछ, त्यो त हिजोको कल्पना रहेछ। आज फेरिएछु, आज फेरिएछु म, बदलिएछ समय, कवितामा जीवन खोज्ने म, एकाकार हुँदै तिम्रो समीपमा आउनको चाहनाले उल्टिएछ जिजीविषा कविताको, उल्टिएछ जिजीविषा कविताको। आज मन प्रेममय छ, एक्लै होइन साथ खोज्छ हरेक पल, कविताले भरोसा माग्छ तिम्रो। मसँग तिम्रा शब्द समेटिउन्, मसँग तिम्रो आवेग पोखिउन्, छताछुल्ल होस् प्रेम, समागम होस् तिम्रो र मेरो, सङ्गम बनोस् हाम्रो नाता, फुलोस् फक्रोस् झरोस् पनि मसँगै। आज म आफू भएर होइन, तिमी भएर बाँच्न चाहन्छु। मेरो कवितामा तिम्रो आभास होस्, मेरो कमजोरीमा तिम्रो साहस होस्। माया माया बनोस् दुनियाँ, माया नै सम्बन्धको प्रमाण होस्। तिमीलाई म सुम्पिन चाहन्छु एकाकारमा अलग्गिँदै, फेरि तिम्रो अभावमा पनि स्पर्शले बिहानी बिउजन चाहन्छु। आऊ प्रिय, आऊ प्रिय, टाढिएर होइन अब, तिमी र म समेटियौँ कवितामा, माया नै माया पोखौँ कवितामा, कविताको नवसृष्टि गरौँ जुन हाम्रो वंश बनोस्, हाम्रो कथा र व्यथा लेखौँ कवितामा, दुनियाँले पढ्ने उत्कृष्ट इतिहास बनोस्। म जन्माउँछु कविता, तिमी हुर्काउनु, तिमी र म सँगै हराउँ कवितामा, हो प्रिय तिमी र म समेटियौँ कवितामा, मायाको बीज छरौँ कवितामा। यति नै।
हजुर, निकै नै बिम्बले भरिएको कविता यहाँले सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज विश्व कविता दिवसको सन्दर्भमा तपाईँले जुन मिठो कविता सुनाउनु भयो त्यो निकै नै सान्दर्भिक थियो आजको हाम्रो प्रस्तुतिको लागि। तपाईँको मिठो कविताको लागि धन्यवाद दिँदै आजको लागि छुट्यौँ है त। हजुर, अजबी हुनुहुन्थ्यो किर्तिपुरबाट, उहाँले आफ्ना कविताहरू सुनाएर हामीबाट बिदा हुनुभयो। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755 पुरुष मित्र, 44 20 033 महिला मित्र। टेलिफोनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, म मानवेन्द्र अभागी।
हजुर के छ हजुर हालखबर?
ठिकठाक छ हजुर, तपाईँको नि?
मेरो पनि ठिक छ। अनि आज विश्व कविता दिवसको सन्दर्भमा के कस्ता गतिविधिहरूमा यहाँ सरिक हुनुभयो?
ए आज आरआर क्याम्पसमा त्यो नेपाली परिवर्तन साहित्य समाजको एउटा सुरुवात भएको थियो, अनि एउटा त्यो समर्पण भन्ने पुस्तक पनि विमोचन भएको थियो।
हो, गजल सङ्ग्रह विमोचन भएको थियो,
होइन पुस्तक उसको त्यो अर्धभाषिक।
अर्धवार्षिक पुस्तक विमोचन भएको थियो।
हजुर हजुर,
हजुर, अनि आज गजल नै लिएर आउनुभएको होला यहाँ?
आज गजलै हजुर, गजलै।
हजुर, आज विश्व कविता दिवस, यसो कविता भएको भए अझ मिठास।
कविता मैले ठिक पार्न सकिएन, क्षमा पाउँ।
होइन, ठिकै छ, यहाँका गजलका शेरहरू पनि दमदार हुन्छन्, गजल नै सुनाउन त।
हस्, धन्यवाद। मेरो गजल यसरी सुरु हुन्छ। सुरमा बोले बा बेसुरमा, लाग्छ हताशमा बोले। सुरमा बोले बा बेसुरमा, लाग्छ हताशमा बोले। कहाँको प्रसङ्ग जोड्दै निकै उदासमा बोले। सुरमा बोले बा बेसुरमा, लाग्छ हताशमा बोले। कसले घाटमा पुर्याएछ वा आफ्नै कमजोरीले, कसले घाटमा पुर्याएछ बा आफ्नै कमजोरीले। दयाको भिख माग्दै ऊ साह्रै निराशमा बोले। सुरमा बोले बा बेसुरमा, लाग्छ हताशमा बोले। कसले कसलाई बिगार्यो आफू पनि चुक्यो होला, कसले कसलाई बिगार्यो आफू पनि चुक्यो होला। निर्धक्क छाती फुलाई कत्रो विश्वासमा बोले। कहाँको प्रसङ्ग जोड्दै निकै उदासमा बोले। जे बोले बोल्न हुन्न थियो आफ्नै दस्तुरमा बोले। जे बोले बोल्न हुन्न थियो आफ्नै दस्तुरमा बोले। बेहोसीमा के बोले बोले, लाग्छ बकवासमा बोले। सुरमा बोले बा बेसुरमा, लाग्छ हताशमा बोले। पल्ला घरका बाले मसान जगाएर बोले, पल्ला घरका बाले मसान जगाएर बोले। अन्तिम गजलको अन्तिम शेर। पल्ला घरका बाले मसान जगाएर बोले, पल्ला घरका बाले मसान जगाएर बोले। गाँजा भाङ धतुरो प्रत्येक गाँसमा बोले। सुरमा बोले बा बेसुरमा, लाग्छ हताशमा बोले। कहाँको प्रसङ्ग जोड्दै निकै उदासमा बोले। धन्यवाद।
हजुर, निकै मिठा गजलका शेरहरूको लागि धन्यवाद। आजको लागि छुट्टी है त।
हस्, धन्यवाद, नमस्कार।
हजुर, मानन्द अभागी हुनुहुन्थ्यो, उहाँले आफ्ना गजलका शेरहरू सुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू, प्रस्तुतिमा अब हामी एउटा साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि व्यापारिक विश्रामको पालो छ, अनि फेरि हामी प्रस्तुतिमा जोडिनेछौँ। तपाईँका सृजनाहरू हामी सुन्नेछौँ। एउटा सुमधुर गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ भीम चापागाईले, सङ्गीतबद्ध गर्नुभएको छ विनय वर्माले र लिपिबद्ध गर्नुभएको छ त्रिविक्रम पाण्डेले।
हे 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 आहा दुःखका कुरा केही, सुखका कुरा केही, दुःखका कुरा केही, सुखका कुरा केही, यथार्थमा मानिसको जिन्दगी हो यही, जिन्दगी हो यही। दुःखका कुरा केही, सुखका कुरा केही।
कसैको त हार हुन्छ, कसैको त जित, जे चितायो आफूले हुन्छ कहाँ त्यही, जे चितायो आफूले हुन्छ कहाँ त्यही। यथार्थमा मानिसको जिन्दगी हो यही, जिन्दगी हो यही। दुःखका कुरा केही, सुखका कुरा केही। फुल जस्तै ओइलिएर पनि मान्छे बाँच्छ, फुल जस्तै ओइलिएर पनि मान्छे बाँच्छ। हर दिन हृदयमा अनुभूति साछ, जे लेख्यो भावीले हुन्छ भन्छन् त्यही, जे लेख्यो भावीले हुन्छ भन्छन् त्यही। यथार्थमा मानिसको जिन्दगी हो यही, जिन्दगी हो यही।
छोटो व्यापारिक विश्रामपछि प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। मित्रहरू, मैले अघिल्लो हप्ता एउटा आग्रह गरेको थिएँ यहाँहरूमा साहित्यकार कौशला लामिछाने जुन सिभिल अस्पतालमा क्यान्सर रोगबाट पीडित भएर उहाँ मृत्युशैयामा छटपटाइरहनु भएको छ, उहाँको सहयोगको लागि मैले आग्रह गरेको थिएँ। मेरो आग्रहले सम्मान गर्दै जितु खड्का गाउँलेले साउदी अरबबाट रु 2000 पठाउनु भएको छ। त्यसै गरी दृष्टिविहीन मित्र जितबहादुर राईले रु 1000 रुपियाँ उपलब्ध गराउनु भएको छ। निर्मला कुँवरले 500 रुपियाँ उपलब्ध गराउनु भएको छ। एमबी श्रेष्ठले 500 रुपियाँ उपलब्ध गराउनु भएको छ। यहाँहरूको यो सदा सहायताका लागि हार्दिक धन्यवाद दिँदै तपाईँहरूबाट प्राप्त उक्त रकमलाई मैले भोलि अथवा पर्सि सकेसम्म निर्मला कौशला लामिछानेलाई आफैले भेटेर असम्भव भएन भने उनको बैंक खातामा जम्मा गरेर यहाँहरूलाई सप्रमाण पेश गर्ने नै छु। मलाई यो साथ दिनुभयो, एउटा सामाजिक अभियानमा यहाँले उत्साह देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ प्रस्तुति चौथो प्रहरमा जोडिन सक्नुहुन्छ, आफ्नो आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
छवि रमण अधिकारीको आवाज मैले पहिचान गरेँ,
हजुर, म भाग्यमानी।
तपाईँ असाध्यै भाग्यमानी नि। हजुर, अब कुराकानी धेरै नगरौँ, अर्को टेलिफोनमा कोही मित्र प्रतीक्षारत हुनुहुन्छ।
स्वाभाविक कुरा हो।
हजुर।
तपाईँको कार्यक्रमको लोकप्रियता बढ्दै गएको छ। म जस्ता कैयौँ मित्रहरू अब त्यो क्युमा बस्नुहुन्छ, त्यो राम्रै कुरा हो होइन।
हजुर, अवश्य पनि।
अब कविता दिवस, वास्तवमा यो कविता कोर्नेका लागि हरेक दिन दिवसै हुन्छ, त्यही पनि वर्षमा एक दिन भनेर स्पेसल मानिन्छ। त्यो शनिबारै पर्यो, शनिबार नपर्दाखेरि पनि यो हरेक शनिबार दिवस पर्छ नै।
हजुर
अब एउटा कविता अब सुनाउँछु, यो आशा शीर्षकको।
हजुर, आशा शीर्षकको कविता सुरु गरौँ।
हिजोसम्म दुखी थिएँ, आज खुसी लागेको छ। निरस थियो जीवन मेरो, बाँच्ने आशा जागेको छ। लाग्थ्यो आफ्नो कोही छैन, एक्लो अनि बेसहारा, सान्त्वना नै पाए पनि आफ्नै लागि यो संसार। हिँड्न खोज्दा सोझो बाटो दुनियाँले छेकिदिन्छ, उत्तम सम्झी कर्म गरे गलत ठानी रोकिदिन्छ। धेरै नुइए हाँगा पनि भाँचिएर झर्छ अरे, अति पीडा मनमा राखे आफ्नै आत्मा मर्छ अरे। आज सारा मनका पीडा अनायासै भागेको छ, आफ्नै मनको स्वाभिमानले शक्ति दिन लागेको छ। आखिर हुन्छ सत्यको जित अन्तर्मनले ठानेको छ, सङ्घर्ष नै जीवन ठानी बाँच्ने आशा जागेको छ, सङ्घर्ष नै जीवन ठानी बाँच्ने आशा जागेको छ। धन्यवाद।
हजुर, अवश्य पनि सङ्घर्ष नै जीवन हो, सङ्घर्षमा नै जीवन भेटिन्छ। मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि छुट्यौँ है त। हजुर, छवि रमण अधिकारी हुनुहुन्थ्यो, उहाँले आफ्नो कविता सुनाएर हामीबाट बिदा हुनुभयो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, म राजेन्द्र बहादुर श्रेष्ठ हरिरामजी।
ओहो राजेन्द्रजी।
आरामै हुनुहुन्छ?
हजुर, म एकदम आराम छु।
आज विश्व कविता दिवस अघि।
हजुर, विश्व कविता दिवस संयोग गजबको जुरेको छ। मैले आज यहाँकै कविताबाट प्रस्तुति चौथो प्रहरको ढोका खुलेको थिएँ। तपाईँ प्रस्तुतिमा टेलिफोन मार्फत पनि हामीसँग जोडिनुभयो। हार्दिक आभारी छु यहाँप्रति।
हजुर हजुर हजुर
विलम्ब नगरिकन आज हामी कविता नै सुनौँ।
हजुर। विश्व कविता दिवसको उपलक्ष्यमा मेरो पुरानो कविता यो फेसबुकमा मैले करिब 60-70वटा कविताहरू लेखेको छु हरिरामजी।
हजुर।
मलाई लाग्छ यो फागुनको 19-20 गते कहिले लेखेको, धेरै वर्ष, एक वर्ष अगाडि। म दुईटा कविता वाचन गर्न चाहन्छु।
हजुर
पहिलो, सडकलाई असल मानिस चाहिएको छ। एक बटुवालाई सोधेँ, यो सडक कहाँ जान्छ? भन्यो, सडक कहीँ जाँदैन, मात्र मान्छे यताउति जान्छ। अनि खाल्डा खुल्डी सडकलाई सोधेँ, कस्तो छ हाल तपाईँको? गलित गलित थकित थकित सडकले भन्यो, खै म त स्थिर छु सदाकालदेखि, मलाई कुल्चिनेहरू भत्काउनेहरू अस्थिर छन्। फराकिलो हुन चाहन्छु, सङ्कुचित पार्न खोज्छन्। म घटना हुँ तर दुर्घटित हुन्छु म, गल्ती गर्छन् मान्छे, गलफत्ती गरिन्छु म। यसो विचार गर्दा लाग्यो, मानिसलाई सडक होइन तडक भडक चाहिएछ। मानिसलाई सडक होइन भिड भडक चाहिएछ। मानिसलाई सडक होइन, सडकलाई असल मानिस चाहिएछ। सडकलाई असल मानिस चाहिएको छ। यहाँ सडक भन्नाले राजनीति र मानिस भन्नाले राजनीतिज्ञ।
हजुर, बिम्बको यहाँले प्रयोग गर्नुभएको छ मिठो कविता।
हजुर। र अर्को एउटा, त्यो पनि मैले पहिले नै लेखेको कविता हो, फागुन 23 गते 2070 साल। त्यो सुनाएर मेरो यो कवितालाई म विश्राम दिन्छु। रामजी, यस्तो छ, नेताहरूको गफ।
हजुर
नेताहरूको गफ, थोरै गर्नेहरू धुमधाम प्रचारमा, धेरै गर्न सक्नेहरू मात्र विचारमा। थोरै गर्नेहरू धुमधाम प्रचारमा, धेरै गर्न सक्नेहरू मात्र विचारमा। विचित्र छ देशको वर्तमान राज र नीति, विचित्र छ देशको वर्तमान राज र नीति, केही गर्न नसक्नेहरू ठुल्ठुला करारमा। जनता जनता जनताको रटान धेरै भयो, जनता जनता जनताको रटान धेरै भयो, संविधान संविधानको फरमान अति अति भयो। जुटौँ जागौँ गर्न र गराउन सक्ने जनताहरू, जुटौँ जागौँ गर्न र गराउन सक्ने जनताहरू, नेताहरूको गफसफ पत्याएको धेरै भयो, धेरै भयो। धन्यवाद हरिरामजी, यो दुईटा कविताबाट म विश्राम दिन्छु।
हजुर हजुर।
र आज विश्व कविता दिवसको उपलक्ष्यमा रेडियो सिटी 98 पोइन्ट कति हो 88मा तपाईँसँग कुरा गर्न पाएको र कविता वाचन गर्न पाएकोमा धेरै खुसी भएको छु।
8।
धन्यवाद।
हजुर, यहाँहरू जस्तो व्यक्तित्वले हामीलाई सम्झेर प्रस्तुति चौथो प्रहरलाई माया गरेर आफ्नो सम्झेर फोन गर्नुभयो, आफ्ना सृजनाहरू सुनाउनु भयो, यो मैले पनि सौभाग्य ठानेको छु। आफ्नो मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि यहाँसँग बिदा चाहन्छु।
हस्, धन्यवाद।
हजुर, राजेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले आफ्ना कविताहरू सुनाएर हामीबाट बिदा हुनुभयो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार रामजी,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म गोठाटारबाट भूपेन्द्र रायमाझी बोल्दैछु।
ए हजुर बा,
के छ हाल खबर?
तपाईँ धेरै दिनपछि प्रस्तुतिमा जोडिन आउनुभएको छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्थ्यो जहाँसम्म लाग्छ।
हजुर, महेन्द्रनगरमा थिएँ म।
हजुर
अब केही समय काठमाडौँमा बस्छु अनि फेरि महेन्द्रनगरै जान्छु।
हजुर, कति छ काठमाडौँको बसाइ?
नयाँ वर्ष चाहिँ मनाउँछु यसपालि।
हजुर, भनेपछि हाम्रा प्रस्तुतिहरूमा दुई चारवटा प्रस्तुतिहरूमा हामी सँगै हुनेछौँ भन्ने त्यो अपेक्षा गरेँ।
अवश्य पनि हरिरामजी,
हजुर, हामी
म सुन्दै सुन्दै आइरहेको छु यहाँको प्रस्तुतिहरू है।
हजुर, कस्तो लाग्छ?
एकदम राम्रो छ यहाँले चलाउने, यहाँको आवाज, यहाँको शैली, यहाँको चाहिँ व्याख्यानहरू साह्रै राम्रो छ। मैले प्रत्यक्ष रूपमा यहाँलाई भेट्दाखेरि यसरी चाहिँ रेडियोमा बोल्नुहुन्छ जस्तो त लाग्थेन, तैपनि यहाँका शब्दहरू चाहिँ कता कता चाहिँ रेडियोमा आवाजको लागि चाहिँ एकदम स्विट होला जस्तो लाग्छ, फिट होला जस्तो लागेको थियो, तर प्रत्यक्ष रूपमा रेडियोबाट सुन्न पायो, साह्रै खुसी लागिरहेको छ।
हजुर, तपाईँहरूको कामनाले म यहाँ छु, तपाईँहरूको साथले यहाँ छु। हामी प्रस्तुतिको निकै अन्त्यमा आइपुगेका छौँ, समय हामीसँग कम छ। आज हामी के सुन्छौँ?
आज अब मैले एउटा कविता लिएर आएको छु होइन।
हजुर,
अब कविताको शीर्षक राखेको छु नारी।
नारी।
हजुर, म अगाडि बढाउँछु। हेर्दा सुन्दा अनि लेख्दा मात्र दुई अक्षरले बनेको नारी कति अपरम्पार छिन् यिनी। हेर्दा सुन्दा अनि लेख्दा मात्र दुई अक्षरले बनेको नारी कति अपरम्पार छिन् यिनी। बुद्धिमानले सोच्नुपर्ने हुन्छ, मूर्खले बुझ्नुपर्ने हुन्छ, यिनको बारेमा कविले रच्नुपर्ने हुन्छ, गायकले गाउनुपर्ने हुन्छ यिनको महिमा। हामीलाई संसार देखाउने, संसारलाई संरचना गराउने यिनै हुन् नारी। नारीको अर्को रूप यिनको आफ्नो छोरी। दुःख पीडा अन्याय अत्याचार सबै यिनी सहन्छिन्, शुद्धताको कुरै नगरौँ, त्यसैले त यिनी बाल्यकालमा कन्या भनी पुजिन्छिन्। थिचलोमा पिल्छाउँछन् नारी भनी यिनलाई, थिचलोमा पिल्छाउँछन् नारी भनी यिनलाई, कति छ खोतल्दैनन् यिनको भित्री गुणलाई। अब एकपटक, अब एकपटक, केवल एकपटक नारी को हुन् हामी आफै सोचौँ, नारी अन्तर्निहित छिन्, उनको भित्री ज्ञानलाई खोजौँ। हजुर, धन्यवाद।
हजुर, नारीको महिमा हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। नारीको हामीले जति वर्णन गरे पनि कमै हुन्छ। सृष्टिको आधारशिला हुन् नारी। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्ते दादा।
हजुर, कहाँदेखि को बोल्नुभयो?
धादिङदेखि
नाम?
पार्वती अधिकारी।
पार्वती अधिकारी। आराम हुनुहुन्छ तपाईँ?
हजुर, एकदम। हजुर,
अहिले धादिङबाट सम्झिनुभयो अथवा काठमाडौँमा हुनुहुन्छ?
म कलङ्कीदेखि हो।
अहिले कलङ्कीमा हुनुहुन्छ। के लिएर आउनुभएको छ यहाँले आज?
हजुर, आज मैले लाइन गइरहेको थियो, लाग्दैन होला कल भनेर चाहिँ तयार गरेको थिइनँ। भर्खर लेखेको एउटा गजल छ, त्यही सुनाउँछु।
हजुर, भर्खरै लेखेको गजल तात्तातै सुन्छौँ हामी,
नमिलाइ हुन सक्छ, त्यसको लागि सरी।
सुरु गरौँ।
हजुर, आलिसान महल यहाँ खास छ कसैको, सडकैको छेउछाउमा बास छ कसैको। आलिसान महल यहाँ खास छ कसैको, सडकैको छेउछाउमा बास छ कसैको। आँसुको घुट्को पिउँदै सासो धान्छन् कोही, आँसुको घुट्को पिउँदै सासो धान्छन् कोही, उमङ्ग र खुसियाली मधुमास छ कसैको। आलिसान महल यहाँ खास छ कसैको। 84 व्यञ्जन यहाँ कोही कसैको भागमा, 84 व्यञ्जन यहाँ कोही कसैको भागमा, आधा पेट खाएर यहाँ सास छ कसैको। आलिसान महल यहाँ खास छ कसैको। धनी र गरिबमा यति ठुलो अन्तर किन, धनी र गरिबमा यति ठुलो अन्तर किन, कोही छन् मालिक यहाँ कोही दास छ कसैको। आलिसान महल यहाँ खास छ कसैको। आफ्नै आफ्नामा पनि तेरो मेरो गर्छन् यहाँ, आफ्नै आफ्नामा पनि तेरो मेरो गर्छन् यहाँ, कोही छन् क्षितिज पारी कोही पास छ कसैको। आलिसान महल यहाँ खास छ कसैको, सडकैको किनारामा बास छ कसैको। हस्, धन्यवाद।
हजुर, निकै मिठो गजल सुनाउनु भयो। धेरै धेरै धन्यवाद पार्वतीजी, हामीलाई सम्झिनुभयो। आजको लागि छुट्टिन्छु तपाईँसँग। पार्वती अधिकारी हुनुहुन्थ्यो, उहाँले आफ्ना गजल सुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू, प्रस्तुति चौथो प्रहरको निर्धारित समय सकिने लागेको छ। अब हामी तपाईँको टेलिफोन लिन सक्दैनौँ। तपाईँ जो जसले फोन गर्नुभयो धेरै धेरै धन्यवाद। जो जसले प्रयास गर्नुभयो आज फोन लाग्न सकेन, अर्को हप्ता प्रयास गर्नुहोस्, अवश्य पनि टेलिफोन लाग्नेछ। टेलिफोन लागेन भने अरू विकल्प छन् तपाईँका सृजना हामी समक्ष पुर्याउनको लागि। पोस्ट बक्स नम्बर 2359 8मा तपाईँले पत्रचार गरेर हामीले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। त्यसै गरी मेरो इमेल ठेगाना रहेको छ hariram_paudel@yahoo.com, hariram_paudl@yahoo.com। यो इमेलमा पनि तपाईँले आफ्ना सृजनाहरू पठाउन सक्नुहुन्छ। यही इमेललाई तपाईँले आफ्नो फेसबुकको सर्च बक्समा राखेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँले मलाई भेट्नुहुन्छ। मेरो फेसबुकको इनबक्समा पनि तपाईँका सृजनाहरूको म प्रतीक्षा गरेको हुन्छु। त्यसै गरी प्रस्तुति चौथो प्रहरको फेसबुक पेज पनि खुलिसकेको छ। तपाईँको फेसबुकको सर्च बक्समा चौथो प्रहर रोमन अथवा युनिकोडमा टाइप गर्नुभयो भने त्यहाँ चौथो प्रहरको पेज भेट्नुहुन्छ। उक्त पेजलाई लाइक गरेर पनि तपाईँले आफ्ना सृजनाहरू हामीलाई पठाउन सक्नुहुन्छ। विभिन्न माध्यमबाट आएका तपाईँका सृजनाहरूलाई हामी प्रस्तुति चौथो प्रहर मार्फत प्रसारण गर्ने गर्दछौँ। आजको लागि भने प्रस्तुति चौथो प्रहरमा बिदा माग्ने बेला भइसकेको छ। एउटा सुमधुर गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ दीप श्रेष्ठले, सङ्गीतबद्ध गर्नुभएको छ शान्तिराम राईले र लिपिबद्ध गर्नुभएको छ सुबा मुगारुङले। यो सुमधुर गीत यहाँहरूमा राख्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
हुरी बतास नचली नै छानो उडाएको, हुरी बतास नचली नै छानो उडाएको, नगई नै भुइँ चालो भित्ता चर्किएको, न त झरी छेल्ने न त ढली हाल्ने, कस्तो होला जीवन मेरो भन न विधाता, भन न विधाता, भत्किएको घर जस्तो। भाँचिँदैछन् मनका खम्बा एक पछि अर्को, भाँचिँदैछन् मनका खम्बा एक पछि अर्को, भित्रभित्रै धमिराले खाइमा किएको, न त जोड्न मिल्ने न त छोड्न मिल्ने, कस्तो होला